दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोस्। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिरहनु भएको छ, त्यसबारेमा पनि तपाईँको जानकारी दिन सक्नुहुनेछ। मानव बेचबिखनमा संलग्न रहेको आरोपमा वीरगञ्जबाट 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। यसबारेमा विशेष जानकारी। अछाम घटनाको रहस्य खुलेको छ। प्रेम र यौन प्रस्ताव अस्वीकार गर्दा प्रेमिकाको विवश रूपमा हत्या गरिएको खुलासा। गगन कुमार थापाको प्रश्न, मन्त्र हुने काङ्ग्रेस काम गर्न नदिनेको वामदेव गौतमसँग एकता होइन, पार्टीमा प्रवेश गराउँदा उचित हुन्छ, ईश्वर पोखरेलको भनाई। ढकारी घटनाबारे निकै ठूलो रहस्यसहित प्रहरीले निकाल्यो प्रमाण। नेकपा एमालेसँग सहकार्य हुँदैन, तर सरकारले जेसुकै गरोस् भनेर चुप बस्दैनौँ। नारायण काजी श्रेष्ठ सरकारमा फर्किने तयारीमा प्रचण्ड। ज्ञानेन्द्रका 5 गल्ती एक राम्रो काम, देउबालाई हटाएको दिन आज। सहकारी बचतकर्ताको रकम सञ्चालन अपचलन गरे नियमन गर्न अध्यादेश ल्याएको काङ्ग्रेसमा सभापति शेरबहादुर देउबाको भनाई। यसबारेमा पनि विशेष जानकारी। 15औं महाधिवेशनपछि जाँदैन, 84को निर्वाचन अघि नै गर्नै पर्छ, गगन कुमार थापा। प्रचण्ड र केपी शर्मा ओली बीचको निकटता फेरि नजिकै, देउबालाई फकाउँदै प्रचण्ड, तर ओलीसँग बार्गेनिङको सुरु। यसबारेमा पनि जानकारी। साउदी अरबमा सडक दुर्घटनामा परी 3 जना नेपाली कामदारको ज्यान गयो। ओलीसँग मुस्कुराए प्रचण्ड, रविलाई गरेनन् वास्ता। अमेरिकामा फेरि अर्को विमान दुर्घटना हुँदा 6 जनाको मृत्यु। र काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहले पार्टी खोल्ने चर्चा, डिजेल पेट्रोल र ग्यासको मूल्य बढ्यो। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। अघिल्लो शनिबार मृत फेला परेका अछामको ढकारी गाउँपालिका 1 का 14 वर्षीय इसरा खड्का र 15 वर्षीय सरस्वती खड्काको ढुङ्गा प्रहारबाट हत्या गरेको प्रहरीले जनाएको छ। गत शुक्रबार गोठालो गएका बेला बेपत्ता भएका भोलिपल्ट छिन्ने जंगलमा मृत भेटेकी ढकारी गाउँपालिका 8 पल्लास्ताकी किशोरीको प्रेम र यौन प्रस्ताव अस्वीकार गर्दा हत्या गरिएको प्रहरीले निष्कर्ष निकालेको छ। शनिबार पत्रकार सम्मेलन गर्दै जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख प्रहरी नायब उपरीक्षक ईश्वरी प्रसाद भण्डारीले केही दिन पहिले पक्राउ परेका दुई किशोरले नै उनीहरूको हत्या गरेको बताएका छन्। किशोरीको हत्याको प्रमुख कारण प्रेम सम्बन्ध र यौन प्रस्ताव हो, प्रहरी प्रमुख डीएसपी भण्डारीले भने। उनका अनुसार मृतक इशारा खड्का र पक्राउ परेका मध्येका एक नाबालक किशोरबीच लामो समयदेखि टेलिफोनमा कुराकानी हुने गरेको थियो। उनीहरू दुवैजनालाई टेलिफोनमा हुने संवादले प्रेम सम्बन्धमा पुर्याइसकेको थियो, तर भेट्ने मौका पाइएको थिएन। शुक्रबार गोठालो गएका बेला छिन्ने जंगलमा भेट्ने तय भएको थियो। इशारा खड्कासँग प्रेम सम्बन्धमा रहेको युवक बीच कुराकानी भइरहेको हुन्छ। उनीहरूबीच प्रेमको चिन्ह स्वरूप विवाह गर्ने शर्तमा चुन्नी दोपट्टा साटिसकेका हुन्छन्। यता इशाराले फुपू नाथ पर्ने सरस्वतीसँग अर्का एक किशोरले संवाद सुरु गर्छन्। उनीहरू जस्तै हामी पनि प्रेम गरौँ, विवाह गरौँ भन्दै अर्का युवकले सरस्वतीसँग कुरा गर्छन्। विवाह गर्ने शर्तमा चुन्नी दोपट्टा साटासाट गर्न आग्रह गर्छन्, तर सरस्वतीले उनको प्रस्ताव अस्वीकार गर्छिन्। प्रहरी प्रमुख डीएसपी भण्डारीले भने पहिले प्रेम र त्यसपछि यौन प्रस्ताव अस्वीकार गरेपछि आवेशमा आएका युवकले नजिकै भएको ढुङ्गाले हानेर सरस्वतीको हत्या गरिएको हो। प्रहरीका अनुसार ढुङ्गा खसेको आवाज आएपछि इशारा र अर्का युवक घटनास्थलमा आइपुग्छन्। त्यहाँ सरस्वतीको शव छेदविच्छेद अवस्थामा देख्छन्। युवकले माथिबाट खसेको ढुङ्गा लागेर उनको मृत्यु भएको दावी गर्छन्, तर इशाराले भने फुपू सरस्वतीको हत्या गरेको भन्दै गाउँमा खबर गरिदिने भनेर आक्रोश व्यक्त गर्छिन्। घटना बाहिर आउने डरले इशाराको पनि हत्या गर्ने आकस्मिक योजना बनाउँछन्। इशारालाई पहिले पछाडिबाट ढुङ्गाले हानेर हत्या गरियो, लडेपछि फेरि अगाडिबाट ढुङ्गाले हानेर मारिएको देखिन्छ, प्रहरीले पत्रकार सम्मेलनमा प्रश्न पार्दै भनेको छ। गाउँबाट भाग्ने योजना बनाइरहेको अवस्थामा प्रहरीले आइतबार राति उनीहरूलाई पक्राउ गरेको थियो। प्रहरीका अनुसार दुवै किशोरीको हत्यापछि आत्तिएका किशोरले घटनालाई भवितव्य देखाउने उद्देश्यले भिरमाथिबाट शव भएको तत्स्थानतर्फ ढुङ्गा खसालेको पाइएको छ। जिल्ला प्रहरी कार्यालय अछाम, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढी र नेपाल प्रहरी प्रदेश कार्यालय महेन्द्रनगरको संयुक्त टोलीले गरेको अनुसन्धानका क्रममा उनीहरूको हत्या भएको अन्तिम निष्कर्ष निस्किएको छ।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीको 15औं महाधिवेशन समयमै गर्ने बारे छलफल भइरहेको बताएका छन्। केही नेताहरूले 2084 को आम चुनावपछि महाधिवेशन गरे पनि हुने बताएको सन्दर्भमा उल्लेख गर्दै महामन्त्री गगन थापाले महाधिवेशनबाट आएको नेतृत्व अगुवाईमा पार्टी 84 को चुनावमा जाने बताएका हुन्। पार्टीको काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को शनिबार आयोजित सम्मेलनमा बोल्दै महामन्त्री गगन थापाले 2084 को निर्वाचनपछि महाधिवेशन गरे हुन्छ भनेर केही नेताहरूले बलिदिनु भएको छ। त्यसले महाधिवेशन केही पछि जान्छ कि भन्ने धेरैलाई भरम छ होला, तर त्यो गर्न मिल्दैन। महाधिवेशन सार्न संविधानले पनि दिँदैन। एक महाधिवेशनबाट अर्को महाधिवेशनबीच जति तन्काए पनि 5.5 वर्षभन्दा बढी अगाडि जान मिल्दैन। पूर्व महामन्त्री शशाङ्क कोइराला र केन्द्रीय सदस्य नारायण खड्काले महाधिवेशन 84 को आम चुनावपछि गरे पनि हुने धारणा राखेका थिए। नेपाली कांग्रेसको 14औं महाधिवेशन 2078 मङ्सिरमा भएको थियो। 2082 मङ्सिरभित्र नियमित महाधिवेशन हुनुपर्छ। विधानमा विशेष परिस्थितिमा सभापतिलाई एक वर्ष कार्यकाल थप गर्ने सुविधा पनि छ। नेपाली कांग्रेसले चैत्रभित्र क्रियाशील सदस्यता नवीकरण गरिसक्ने र त्यसपछि नयाँ क्रियाशील बाँड्ने तयारी गरेको छ। ओडादेखि केन्द्रीय महाधिवेशनसम्म आइपुग्न करिब एक वर्ष लाग्ने भएकाले कांग्रेसले नियमित महाधिवेशन गर्न नसक्ने देखिन्छ, तर महामन्त्री थापाले जति सक्दो छिटो महाधिवेशन गर्ने गरी पार्टीमा छलफल भइरहेको बताएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सहकारीका रकम जम्मा गर्नेहरूको रकमको ग्यारेन्टी हुन आजको आवश्यकता भएको बताएका छन्। आज शनिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले यस्तो बताएका हुन्। उनले वर्तमान अवस्थामा सहकारी क्षेत्रमा देखा परेका विभिन्न किसिमका विकृति विसङ्गतिहरूको अन्त्य गर्न जरुरी रहेको बताए। उनले वास्तविक सहकारी आन्दोलनको विकास विस्तारका लागि सबै सहकारीहरू सहकारीको सर्वमान्य आधार, मूल्य, मान्यता र सिद्धान्त अनुसार सञ्चालन हुनुपर्छ भन्नेमा पार्टी प्रतिबद्ध रहेको बताएका छन्। सभापति देउवाले भने वर्तमान अवस्थामा सहकारी क्षेत्रमा देखा परेका विभिन्न किसिमका विकृति विसङ्गतिहरूको अन्त्य गरी वास्तविक सहकारी आन्दोलनको विकास विस्तारका लागि सबै सहकारीहरू सहकारीको सर्वमान्य आधार, मूल्य, मान्यता र सिद्धान्त अनुसार सञ्चालन हुनुपर्छ भन्नेमा पार्टी प्रतिबद्ध रहेको छ। उनले आम नागरिकहरूले दुःख कष्ट मेहनत गरेर सहकारीमा जम्मा गरेको लाखौं रकम सहकारी सञ्चालकले अपचलन र दुरुपयोग गर्दा बचतकर्ताहरू पीडित भएको बताए। सरकारले समय अनुकूल सहकारी मैत्री ऐन नियमहरूको व्यवस्थापन गर्नुपर्ने महसुस गरेर अध्यादेश ल्याएको जानकारी गराएका छन्। उनले सहकारी आन्दोलनमा गुणात्मक सुधार हुँदा समग्र अर्थतन्त्रमा नै सकारात्मक प्रभाव पर्ने विश्वास व्यक्त गरेका छन्। उनले भने आम नागरिकहरूले अत्यन्त दुःख कष्ट मेहनत गरेर सहकारीमा जम्मा गरेको लाखौं बचतकर्ताहरू सहकारी पीडित भएका छन्, यो ठिक होइन। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीप्रति देशभर जनताको आकर्षण बढ्दै गएको दावी गरेका छन्। चितवनमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै माओवादी र माओवादी नेतृत्वप्रति जनतामा ठूलो भरोसा देखिएको बताएका हुन्। उनले चितवनका नेकपा एकीकृत समाजवादीका नेताहरूलाई पार्टीमा भित्राउँदै यसले केन्द्रीय अध्यक्ष माधव कुमार नेपालसँगको सम्बन्धलाई कुनै असर नपर्ने बताए। उनले भने यो प्रवेशले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँगको सम्बन्धलाई कुनै असर पर्ने छैन। अहिले हामीले समाजवादी मोर्चामा नयाँ ढङ्गले काम गर्न खोजेका छौँ। उहाँहरूलाई पार्टीमा भित्राउन मेरो कुनै भूमिका छैन। चितवनकै कार्यकर्ताकै भूमिकाले भएको हो। यो पार्टी प्रवेशले माओवादी र नेकपा यसबीचको पार्टी एकताको आधार बन्दैछ। उनले जहिले आफूहरूले समाजवादी मोर्चा मार्फत केही नयाँ गर्न खोजेको सुनाएका छन्। चितवनमा नेकपा एकीकृत समाजवादी, नेकपा एमाले, नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका पार्टी परित्याग गरी कृष्ण राज लवली, अरुण पीडित लगायतका नेता कार्यकर्ताहरू माओवादीमा प्रवेश गरेका थिए। नवप्रवेशीहरूलाई प्रचण्डसहित भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल, चितवन इन्चार्ज घनश्याम भूषाल, घनश्याम दाहाल, अध्यक्ष रामचन्द्र अधिकारी लगायतका नेताहरूले खादा माला र अबिर लगाएर माओवादीमा स्वागत गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र रवि लामिछानेले संसदको हिउँदे अधिवेशनको सुरुकै दिन हंगामा हुने अपेक्षा गरेका थिए। विपक्षी दलहरूको मोर्चा कसिँदै जाँदा रविका पक्षमा उठ्ने आवाज पनि बलियो बन्दै जाने आकलन पनि रासपाका नेताहरूले गरेका थिए। तर हिजो शुक्रबार सिंहदरबार र बानेश्वरको अवस्था त्यस्तो देखिएन। रविका लागि यो दिन निकै निराशजनक रह्यो। हुन त रविले आफ्ना पक्षमा विपक्षी र देशभरका जनता उतार्न पक्राउ पर्नु अघि नै खोजेका थिए। उनले सबैजसो दलका दैला चहारी भिडियो सन्देश दिएर देशभरिका जनतालाई सडकमा आउन आह्वान गरे। प्रहरीको घेराभित्रबाट र अदालतको प्राङ्गणमा पनि उनले आफूप्रति सहानुभूति प्राप्त गर्न हार गुहार नगरेका होइनन्। उनका सहयोगीहरूले आफैले हिरासतको फोटो खिच्ने र आफै प्रहरीलाई गाली गर्ने संसारमै नभएको अनौठो स्टन्टबाजी समेत गरे। तर सोचे जस्तो भएन। न देशै उल्टेर उनका पक्षमा नारा लाग्यो, न त विपक्षी दलहरूले रविका पक्षमा मोर्चा नै कस्न सके। कतिसम्म भने बिहिबार विपक्षी दलहरूको बैठकमा रासोपाले रविका पक्षमा एक स्वरले अडान राख्ने र सरकारको विरोध गर्ने भनेर प्रस्ताव राख्दा वयोवृद्ध स्पष्ट वक्ता नेता चित्रबहादुर केसीले हङ्कारे। रविको निजी कुरामा सारा राजनीतिक दल सती जान नसक्ने भन्दै उनले आफूमाथिको फौजदारी आरोपको प्रतिवाद उनी आफूले बेहोर्नुपर्ने सुझाव दिए। चित्रबहादुरसँग त सायद रासोपा र रविको खासै अपेक्षा पनि थिएन होला, बरु प्रचण्डसँग उनीहरूको खास भरोसा थियो। उनले यसअघि केही ठाउँमा भाषण गर्दा पनि रविमाथि प्रतिशोध साधिएको भन्दै हिँडेका थिए। तर रवि थुनाबाट धरोटीमा छुटेर आएपछि प्रचण्डले अनपेक्षित रूपमा मौनता साधेका छन्। न प्रचण्डले रविका पक्षमा विपक्षी दलहरूको बैठकबाट कुनै निर्णय गर्न पहल लिए, न त शुक्रबार संसद बैठकमा रासोपा एक्लै कराइरहँदा प्रचण्डले साथ दिए। बरु उनले रासोपाको छटपटीमा बडो आनन्द लिएर रमिता हेरे। अझ प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीसँग मस्केर बसे। ओलीले सदनमै प्रचण्डलाई कोसेली दिए। प्रचण्डले खुसीका साथ स्वीकारे। प्रचण्डले निकै कमजोर वक्तालाई सदनमा बोल्न पठाए। आफू मौन भएर बसिरहे। ओलीले पनि प्रचण्डमाथि खासै कटाक्ष गरेनन्। सरकारले छवटै अध्यादेश बिना अवरोध सदनमा प्रस्तुत गर्यो। सत्तापक्ष र विपक्षी बीच इतिहासमै सौहार्दता प्रकट भयो। रविले 15 जना सांसदको हुल बाँधेर सभामुख देवराज घिमिरेलाई निलम्बन फुकुवाका लागि निवेदन दिन गए। सभामुख घिमिरेले उल्टै फौजदारी अभियोग लागेको व्यक्ति होइन भनेर प्रश्न उठाए। कानुन र संविधानका व्यवस्था पढाएर पठाए। रवि र रासोपा हिस्सा परे। प्रचण्डले वास्तै नगरेको देखेर त झन् उनीहरू हेरेको हेरे भए। कुनै दिन गृहमन्त्री र उप प्रधानमन्त्री मात्र होइन, प्रधानमन्त्रीका लागि प्रस्ताव गर्ने शक्तिहरू पनि अहिले रविसँग छिछि र दूर दूर गरिरहेका छन्। यो अवस्था आउला भनेर रविले यसअघि सायदै सोचेका थिए। जे भए पनि सहकारी ठगीको मुद्दा अब रवि एक्लैको काँधमा आउँदैछ। स्वयं उनले कार्यवाहक दिएका डिपी अर्याल समेत भन्न थालिसकेका छन्। अब रविको अनुहार रासोपाले अपरिहार्य छैन। रासोपा आफ्नो गतिमा आफै चल्छ। अदालतको मुद्दा रविले नै झेल्छन्। रासोपाले पनि बुझेको कुरा हो कि सहकारी ठगीको मुद्दा उनको निजी विषय हो, निजी कमाई हो। उनले रासोपा बनाउनु अघि नै आर्जेको दायित्व हो। त्यसैले अब रविमाथि लागेका अभियोगहरूको भारी प्रचण्डले त बोक्ने कुरा भएन, रासोपाले पनि नबोक्ने सङ्केत देखाएको छ। जसले गर्दा यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सभापति रवि लामिछानेलाई छटपटी भएको छ। यतिखेर चारैतिरबाट घेराबन्दीमा परेका रवि लामिछाने सभामुखलाई भेट्न सिंहदरबारमै पुगे, जसले गर्दा रासोपा झन चेपिन पुगे। सभामुखले पेलेरै बैठक सञ्चालन गरेपछि रासोपाले 15 मिनटसम्मको लागि बैठक बहिष्कार गर्यो। साथै हिउँदी अधिवेशन सुरु हुनु अघि केही घण्टा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछानेले सभामुख देवराज घिमिरेलाई भेटे। पार्टी उपसभापति द्वय सोडी वाग्ले र डिपी अर्याल, प्रमुख सचेतक सन्तोष परिवार, सांसद सोभिता गौतम सहित सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा पुगेर लामिछानेले अविलम्ब आफ्नो सांसद पद निलम्बन फुकुवाको माग गर्दै निवेदन दिए। अर्थात् लामिछाने हिजो शुक्रबार नै प्रतिनिधि सभाको बैठकमा उपस्थित हुन चाहेका थिए, तर सभामुख घिमिरेले सांसद पद निलम्बनबारे तत्काल निर्णय लिन नसकिने जवाब दिएर फर्काइदिए। रासोपाका नेताहरूसँगको भेट सकाएर सभामुख घिमिरे प्रतिनिधि सभाको बैठक सञ्चालन गर्न नयाँ बानेश्वर स्थित संसद भवन गएका थिए, तर लामिछाने सभामा जान पाएनन्। लामिछाने गत 8 पुसमा निलम्बनमा परेको हुन्। सभामुख घिमिरेले कास्की जिल्ला प्रहरी कार्यालयको जानकारी पत्रका आधारमा लामिछानेलाई संसदबाट निलम्बन गरेका थिए, तर यो प्रक्रिया सङ्गत नरहेको रासोपा नेताहरूको आरोप छ। रासोपाकी सांसद सविता गौतम भन्छन्, संसदको नियमावलीले अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने निर्णय गरेको खण्डमा मात्रै संसद पद निलम्बनमा पर्ने भनेको छ, तर माननीय रवि लामिछानेज्यूको हकमा अदालतले धरोटीमा छाडेको अवस्था छ। यही विषय रासोपाका सांसदहरू अधिवेशनको सुरुमै प्रतिनिधि सभामा राख्न चाहन्थे, तर त्यो कुरा राख्न पाएनन्। दिउँसो 1 बजे तय भएको बैठक केही मिनेट ढिलो गरी सुरु भएको थियो। सभामुखले राष्ट्रपतिको कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउन खोजे लगत्तै रासोपाका सांसदहरूले आकस्मिक समयमा बोल्न समय मागे, तर सभामुख घिमिरे संसदलाई सिधै कार्यसूचीमा अगाडि बढाउने प्रयासमा लागे। दुवै प्रयास प्रतिनिधि सभामा आधा आधा घण्टा भन्दा बढी समय चल्यो, जहाँ सभामुख घिमिरे र रासोपाका सांसदहरूबीच चर्का चर्किने भयो। रासोपाका सांसदहरूले उठेर विरोध गरेपछि सभामुख देवराज घिमिरेले आग्रह गरे, माननीय सदस्यहरू आचरण गर्न गरौँ। हाम्रो यो पहिलो बैठकमा आएका पत्रहरू सुन्ने र विधिवत रूपमा बैठकको प्रारम्भ गर्ने कुराहरू अगाडि बढौँ। फ्लोरबाट रासोपाका संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठ बोले, हाम्रो कुरा पनि सुनियोस्। सभामुखले जवाब फर्काए, माननीयज्यूहरूको कुराहरू सुन्नका लागि यो अधिवेशन बैठक बसेको हो, यसका लागि कार्यसूचीमा प्रवेश गर्न अगाडि बढौँ। रासोपाका सांसदहरू मान्ने पक्षमा थिएनन्। सुरुमै केही विषय दर्ज गर्नुपर्ने छ सभामुखज्यू। रासोपाका प्रमुख सचेतक सन्तोष परिवारले आक्रोशपूर्ण भाषामा भने, माननीयज्यूहरू यहाँहरूलाई कार्यसूचीमै पनि के के हुन्छ भन्ने कुराको जानकारी गराउनेछौँ र जानकारी भएको विषय पनि छ। सभामुखले परिवारलाई जवाब फर्काए। रासोपाकी सांसद सविता गौतमले आकस्मिक समयमा बोल्न पाउनुपर्ने बताइन्। सभामुखले आकस्मिक समय नराख्ने तय भएको जवाब फर्काए। आज हामीले आकस्मिक रूपमा राख्नुपर्ने विषय समयका राख्नुपर्ने विषय, शून्य समयमा राख्नुपर्ने विषयहरूमा आज नगइकन विधिवत रूपमा सेसनको पहिलो दिनमा कार्यसूचीमा जाने तय भएको छ। यसअनुसार सहयोग गर्नुहुन अनुरोध गर्छु। यति भनेपछि रासोपाका सांसदले बैठक बहिष्कार। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गायिका एलिना चौहानले जिल्ला अदालत काठमाडौँमा पति विष्णु सापकोटासित सम्बन्ध विच्छेद डिभोर्सको मुद्दा दायर गरेपछि अनेक कोणबाट विश्लेषण र टिक्का टिप्पणी हुन थालेको छ। गएको वैशाख 5 गते विवाह गरेको यो जोडीको सम्बन्ध 10 महिना मात्र टिक्यो, तर खटपट चाहिँ बिहे गरेको एक महिनामा नै हुने गरेको स्पष्ट सङ्केत मिलेको थियो। त्यसको प्रमाण जेठ 29 गते एलिनाले टिकटकमा राखेको एउटा भिडियो थियो। उनले निलडाम सहितको भिडियो राखेकी थिइन्। उक्त भिडियो सामाजिक सञ्जालको इन्स्टाग्राममा पनि राखिएको थियो। भिडियोमा उनको मुहारमा निलडाम देखिन्थ्यो। उनले एक हिन्दी गीतमा भिडियो बनाएकी थिइन्। गीतको बोल थियो, थारा पैसा थारी दौलत थारी गाडी थारी डाम थारा बङ्गला थारा काम तुम्ही रखो रे। एलिनाले उक्त भिडियोको क्याप्सनमा लेखेकी थिइन्, एक वास्तविक मानिसले पागल हुँदा पनि तपाईलाई आदर गर्नेछ। यो क्याप्सन अर्थपूर्ण देखिन्थ्यो। एलिनाको रोएको त्यो भिडियो सामाजिक सञ्जालमा पोस्ट भएपछि प्रशंसक चिन्तित बनेका थिए। कतिपयले पति पत्नीबीच झगडा परेको हो कि भनेर टिप्पणी समेत गरेका थिए। कतिपयले एलिनाले अभिनय गरेको हुन सक्ने भन्दै टिप्पणी गरेका थिए। धेरैजनाले के भयो भन्ने प्रश्न सोधेका थिए। त्यसो त उनले दर्ता गरेको डिभोर्सको निवेदनमा पनि अस्ट्रेलियामा पुगेको 3 महिनामा नै पति विष्णु सापकोटाले शङ्का उपशङ्का गरेको र मानसिक यातना दिएको बताएकी छन्। यहाँसम्म कि उनले कुनै पनि सम्पत्ति नलिने गरी डिभोर्सको मुद्दा हालेको बताइएको छ। यस विषयको जानकारी प्रकाश सुवेदीले आफ्नो कार्यक्रम मार्फत दिएका थिए। यस विषयमा एलिनाका पति रहेका सापकोटाको कुनै पनि प्रतिक्रिया सार्वजनिक भएको छैन। उनी अस्ट्रेलियामा फर्निचरको व्यापार गर्छन् भने गीतकारका रूपमा पनि उनी चिनिएका छन्। एलिनासँग बिहे गर्नका लागि बागलुङबाट सापकोटाले जन्ती लिएर झापा पुगेका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। साउदी अरेबियामा सडक दुर्घटनामा परी 3 जना नेपाली कामदारको मृत्यु भएको छ। साउदी पश्चिमी क्षेत्रको जिनान नजिकै भएको भयानक दुर्घटनामा उनीहरूको मृत्यु भएको हो। जेद्दा स्थित नेपाली महावाणिज्य दूतावासका अनुसार सुभाष यादवका अनुसार मृत्यु हुनेमा कृष्ण खत्री, रूपक कार्की र मानबहादुर राणा छन्। सोही दुर्घटनामा एक नेपाली घाइते भएका छन्। उनको अस्पतालमा उपचार भइरहेको कर्मचारी यादवले जानकारी दिए। घटनाबारे मृतकका परिवारलाई जानकारी गराइसकिएको छ। उनीहरूको शव सम्बन्धित कम्पनीसँग समन्वय गरेर स्वदेश पठाइने यादवले जानकारी दिए। सडक दुर्घटनामा 9 भारतीय नागरिकको पनि मृत्यु भएको जेद्दा स्थित भारतीय वाणिज्य दूतावासले जनाएको छ। बाँकी मृत्यु हुनेमा 3 जना घनाका नागरिक रहेका छन्। दुर्घटनामा 15 जना नागरिक मारिएको साउदी प्रेस एजेन्सीले जनाएको छ। घाइते 11 जनाको अस्पतालमा उपचार भइराखेको छ। दक्षिणी बन्दरगाह सहर जिनानमा 26 कामदार आफ्नो कार्यस्थल जाँदा गर्दा उनीहरू दक्षिणी बन्दरगाह सहर जिनानमा 26 कामदार आफ्नो कार्यस्थलमा जाँदै गर्दा उनीहरू सवार बस एक ट्रेलरसँग ठोक्केर दुर्घटनामा परेको थियो।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज माघ 19 अर्थात् 19 वर्ष अघि तत्कालीन राजा ज्ञानेन्द्र शाहले राजनीतिक कुप गरेको दिन। उनले प्रजातान्त्रिक व्यवस्थाको अन्त्य गर्दै शासन सत्ता आफ्नो हातमा लिएका थिए। उनले आफ्नै अध्यक्षतामा मन्त्रीपरिषद गठन गरेका थिए। 2061 साल माघ 19 गते शेरबहादुर देउवाको नेतृत्वमा रहेको तत्कालीन मन्त्रीपरिषद विघटन गर्दै शाही सम्बोधन मार्फत शासन सत्ता आफूले चलाउने घोषणा गरेका थिए। उनले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा असक्षम भएको भन्दै अपदस्थ गरेर आफ्नै अध्यक्षतामा मन्त्रीमण्डल गठन गरेका थिए। दरबार हत्याकाण्ड लगत्तै राजा बनेका ज्ञानेन्द्र शाहले मुलुकमा राजनीतिक अधिकार, मानव अधिकार तथा प्रेस स्वतन्त्रता कुण्ठित गरेर मोबाइल र टेलिफोन लाइन बन्द गराएका थिए भने रेडियोमा समाचार रोक लगाइएको थियो। राजनीतिक दलका नेतालाई नजरबन्दमा राखिएको थियो, तर यो अवस्था धेरै दिन रहन सकेन। यही पृष्ठभूमिमा भएको जनआन्दोलनले 250 वर्षको राजतन्त्र फालिदिएको थियो। यही जगमा नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक बन्न सफल भयो। त्यसबेला राजाले राजनीतिक अधिकार खोज्दै मानव अधिकार र प्रेस स्वतन्त्रतामाथि प्रहार गरेका थिए। त्यतिबेला टेलिफोन लाइनहरू काटिएका थिए भने सञ्चार गृहहरूमा सेना परिचालन भएको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि दैनिक 16 घण्टा सञ्चालनमा आउने भएको छ। विमानस्थल पूर्वाधार विस्तारका क्रममा सञ्चालित 3वटा आयोजना मध्ये धावन मार्गको 75 मिटर नजिक कामको भौतिक प्रगति 60% पूरा भएसँगै दैनिक 2 घण्टा विमानस्थल सञ्चालनको समय बढेको छ। नेपाल नागरिक उडान प्राधिकरणका अनुसार गत कार्तिक 23 गतेदेखि दैनिक 10 घण्टा बन्द हुँदै आएको विमानस्थल आजदेखि बिहान 7 बजे खुलेर राति 11 बजेसम्म सञ्चालनमा रहनेछ। त्यसअघि राति 10 बजेदेखि बिहान 8 बजेसम्म विमानस्थल बन्द हुँदै आएको थियो। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले भने अहिले विमानस्थलको दक्षिण पश्चिमतर्फ समानान्तर ट्याक्सीवे, उत्तरतर्फको इन्टरनेसनल एप्रोन र विमानस्थलको ह्याङ्गर, पूर्वतर्फको एप्रोन विस्तार लगायत विमानस्थलको क्षमता अभिवृद्धिका लागि पूर्वाधार विस्तारका काम जारी रहेको छ। पछिल्लो 3 महिनामा धावन मार्ग नजिकको काम 60% पूरा भएकाले शनिबारदेखि थप 2 घण्टा विमानस्थल सञ्चालनमा आउन थालेको हो। त्यसगरी आउनुहोस् आजको अर्को खबरतर्फ लागौँ। सुमना श्रेष्ठ प्रतिनिधि सभा सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सहमहामन्त्री हुन्। राजसभाबाट समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतको जनजाति समुदाय समूहको प्रतिनिधिका रूपमा निर्वाचित भएका हुन्। देशका हरेक क्षेत्रमा अति दलीयकरण हावी भइरहेको छ। उनको भनाइ छ, व्यक्तिको स्वतन्त्रतामा बाँच्न पाउने अधिकार अति दलीयता कारणले हनन गर्दैछन्। किन कोही नेपालीले नेपाली मात्र भएर बाँच्न पाउँदैन? जति नै राम्रा कानुन बनाए पनि दलीयकरणले कार्यान्वयनमा सधैँ अडचन ल्याइरहेको देख्छु। कानुनी संरचना निर्माण गरेर मात्र नपुग्दो रहेछ, त्यसलाई चलाउन पात्रहरू पनि चाहिन्छ। ती पात्रहरू दलबाहेक अन्यत्रका छैनन्। मेरो राजनीतिक यात्राको 2 वर्षको अनुभवले के देखाएको छ भने पेसाप्रतिको मर्यादालाई जोगाएर स्वतन्त्र रूपमा काम गर्ने परिस्थिति छैन। देशको कानुनभन्दा पनि दलको कानुन अनुसार चल्ने स्वार्थ प्रेरित अवस्था छ। हामी बहुदलीय राजनीतिक प्रणालीमा छौँ। यो प्रणालीमा त जनताको स्वार्थ सर्वोपरि हुनुपर्ने हो, तर दलीय स्वार्थभन्दा माथि उठ्न नसकेका दलहरूका कारण आम नागरिकका कैयौँ मुद्दा, गुनासा र सोरस मधुरा र दबिएका छन्। जनप्रतिनिधि पनि जनताका बन्न सकेका छैनन्, उनीहरू जनताका साझा बन्न सकेनन्, सुमना श्रेष्ठको भनाइ छ।